भ्लगर रतन कार्कीको युट्युब च्यानल ह्याक भएको छ। 5,65,000 बढी सब्सक्राइबर भएको उनको च्यानल शुक्रबार ह्याक भएको हो। ह्याकपछि च्यानलको नाम र युजर नेम परिवर्तन गरी नेपालमा प्रतिबन्धित बिटक्वाइनको प्रचार गरिएको थियो। यसअघि पनि उक्त च्यानल ह्याक भएको थियो। रतनको च्यानल फिर्ता ल्याउन भूमिका खेलेका साइबर सुरक्षा अनुसन्धानकर्ता किशोर उपाध्यायका अनुसार ह्याकरले सो च्यानल शुक्रबार राति ह्याक गरी गायब पारेका हुन्। ह्याक हुनुको वास्तविक कारण बाहिर आइसकेको छैन। च्यानल फिर्ता ल्याउन काम भइरहेको उपाध्यायको भनाइ छ। सो च्यानलमा कार्कीले भ्लग भिडियोहरू राख्दै आएका थिए। हाल जापानमा रहेका उनी त्यहीँका सामग्री भ्लग मार्फत पस्किँदै आएका थिए। पछिल्लो समय युट्युब च्यानल, फेसबुक पेज र टिकटक अकाउन्ट ह्याकरको निशानामा पर्ने गरेका छन्। विशेष गरी अनावश्यक लिङ्क क्लिक गर्दा, पाइरेटेड सफ्टवेयर तथा एप प्रयोग गर्दा, प्रलोभनमा परेर अरूको अकाउन्ट लिङ्क गरिदिँदा क्रिएटरका अकाउन्ट बढी गुम्ने गरेको देखिएको छ। नायक अनमोल केसीको मुख्य भूमिका रहेको फिल्म फर्की फर्कीले युट्युबमा हङ्गामा मचाएको छ। सार्वजनिक भएको पहिलो दिनमा 10 लाख बढी भ्युज बटुलेको यो फिल्मको ट्रेलरले यो समाचार तयार पार्दासम्म 18 लाख बढी भ्युज बटुलिसकेको छ। फिल्मको ट्रेलरलाई दर्शक फिल्मकर्मीले निकै रुचाएका छन्। जेठको 10 गतेबाट रिलिजमा आउन लागेको फिल्मलाई लिएर दर्शकमा उच्च आशा समेत बढेको छ। रोहित अधिकारी र ओम अग्रवालको निर्माणमा तयार भएको यो फिल्मले टाइम ट्राभलको कथा भन्छ। अनमोलले यसअघि काम गरेका फिल्मभन्दा बिल्कुलै फरक कथा भएकाले पनि दर्शकको रोजाइमा यो फिल्म पर्ने देखिएको छ। यसपटक सुयोग गुरुङले फिल्मको लेखन तथा निर्देशनमा मेहनत गरेको देखिएको छ। एउटै प्रकारका कथा हेर्दै आएका दर्शकका लागि अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल, निर्मल शर्मा, कृष्ण मल्ल अभिनीत यो फिल्मको कथावस्तु मेकिङ अलग देखिएको छ। यही कारणले गर्दा यसको ट्रेलरले युट्युबमा हङ्गामा मचाइरहेको छ। बक्स अफिसमा यो फिल्मले सुखद कमाई गर्ने आकलन गरिएको छ। नरेन्द्र मैनालीको छायाङ्कन पक्षको पनि तारिफ भइरहेको छ। छड्के दुईमा अलग गर्न खोज्दा दर्शकलाई निराश बनाएका अनमोल फेरि आफ्नै सुरक्षित जनरामा फर्किएका छन्।
फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै।
फागुनको 18 गतेबाट रिलिजमा आएको फिल्म अगस्त्य च्याप्टर 1ले काठमाडौँको न्यु रोड स्थित रञ्जना सिनेप्लेक्समा शनिबार 51 दिन मनाएको छ। उक्त अवसरमा फिल्मका निर्देशक सौरभ चौधरी, कलाकार नाजिर हुसैन, निर्माता प्रकाश मल्ल र अनेश तामाङले दर्शकसँग साक्षात्कार गर्दै खुसियाली साटेका थिए। निर्देशक चौधरीले आलोचना र तारिफका बीचमा फिल्मले 51 दिन मनाएको भन्दै खुसी व्यक्त गरे। उनले फिल्मले 51 दिन मनाउनु सफलताको मापदण्ड हो या होइन भन्दै प्रश्न पनि गरेका छन्। उनका अनुसार सन् 2025मा नयाँ फिल्म लिएर दर्शकमाझ आउने तयारी भइरहेको छ। यस्तै सन् 2026मा अगस्त्य च्याप्टर 2 रिलिज गर्ने जानकारी दिएका छन्। सो अवसरमा बोल्दै नायक नाजिर हुसैनले दर्शकले दिएको मायाका कारण यो सम्भव भएको बताएका छन्। सौगात मल्ल, नाजिर हुसैन, मल्लिका महत, प्रमोद अग्रहरी लगायतका कलाकारको अभिनय रहेको फिल्मको पहिलो हाफले आलोचना भोगेको थियो भने दोस्रो हाफले प्रशंसा पाएको थियो। प्रकाश मल्ल, अनिश तामाङ र विनोद पौडेलको निर्माण रहेको फिल्मका कार्यकारी निर्माता विश्व गौचन र अभिषेक चौधरी हुन्। फिल्ममा सञ्जय लामाको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, कविराज गहतराजको कोरियोग्राफी, श्री श्रेष्ठको एक्सन र एसडी योगीको सङ्गीत छ। यो वर्षको सुरुवात फिल्म डिग्री माइलाले बम्पर गर्ने अपेक्षा गरिएको थियो। फिल्मका निर्मातादेखि कलाकारसम्मलाई यो फिल्मबाट ठूलो आशा थियो, तर प्रिमियरमा फिल्म हेरेका अधिकांश फिल्मकर्मी र पत्रकार निराश भए। हलमा लागेपछि यो फिल्मले दर्शकको पनि बलियो वर्ड अफ माउथ पाउन सकेन, जसका कारण फिल्म अपेक्षित रूपमा चल्न सकेको छैन। कबड्डी 4बाट ऐतिहासिक रेकर्ड बनाएका निर्देशक रामबाबु गुरुङ यसपटक चिप्लिएका छन्। विशेष गरी फिल्मको दोस्रो हाफ निकै नै कमजोर बनाउँदा दर्शक निराश बनेका हुन्। निर्माण पक्षले फिल्मले पहिलो सातामा 5 करोड माथिको ग्रस कलेक्सन गरेको दावी गरेको छ। अब निर्माण पक्षको यो दावी सही छ या छैन भन्ने हेर्नका लागि चलचित्र विकास बोर्डले नै बक्स अफिसको आँकडा सार्वजनिक गर्नुपर्ने हुन्छ। तर दयाहाङ राई, आँचल शर्मा, विजय बराल, प्रकाश घिमिरे, बुद्धि तामाङ लगायतका कलाकारको अभिनय रहेको फिल्मले दर्शकलाई खुसी बनाउन भने सकेन। यो फिल्मले बक्स अफिसमा नयाँ रेकर्ड राख्ने प्रक्षेपण रिलिज अगाडि गरिएको थियो, तर रिलिज भइसकेपछि भने बक्स अफिसमा यो फिल्म सङ्घर्ष गरिरहेको छ।